नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ दिपेन चौधरी। अहिले हामी नबराजपुर गाउपालिका वडा नम्बर 2 मा छौँ। हामीसँग हुनुहुन्छ नबराजपुर गाउपालिका वडा नम्बर 2 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
हजुर नमस्ते, मेरो नाम सुरेश कुमार यादव, म नबराजपुर गाउपालिका वडा नम्बर 2 को वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माणको काम कस्तो अवस्थामा छ र के छ?
यहाँ त्यो म निर्वाचित भइसकेपछि यो विभिन्न क्षेत्रमा जस्तै अब शिक्षा, स्वास्थ्य र यो पूर्वाधार क्षेत्रहरूमा, कृषि क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा मैले त्यो काम चाहिँ गरेको छु। र प्रगति एकदमै प्रगतिको तिर गइरहेछ हाम्रो कामहरू। अब जस्तै तपाईँको यहाँ पहिला स्वास्थ्य चौकी पनि थिएन हाम्रो वाडामा, न त वाडा कार्यालय पनि थियो। यता एकदम अहिले पनि जुन हामी यहाँ बसिरहेको छौँ यो वाडा कार्यालयको भवन हुँदै होइन, यो तपाईँको पुरानो यो स्वास्थ्यको लागि के को लागि बनाउनु भएको थियो, त्यसमै अहिले हामी बसिरहेको छौँ। यो हामी म आउँदा चाहिँ यता वडा कार्यालय त्यो यहाँ स्कुल पनि छ हाम्रो, श्री राम जानकी आधारभूत विद्यालय। अनि यो स्कुल क्षेत्रमा अलिकति वडा चलाउन त्यो सहज भएन कि अलि राम्रो भएन, विद्यार्थीहरूलाई इम्प्याक्ट पार्ने कुरो पनि यहाँ छ। त्यही भएर वडा कार्यालय पनि बनिसकेको छ त्यही यहाँदेखि अलिकति डिस्टान्समा। अब चाहिँ हाम्रो वडा कार्यालय एकदमै चाँडोभन्दा चाँडो त्यहाँ सरिन्छ र यहाँबाट वडा कार्यालय गएर हामी उता अब चलाउने गरिरहेछौँ।
जस्तो भौतिक पूर्वाधारको कुरामा कुरा भयो होइन, जस्तो पूर्वाधारको कुरामा कति पर्सेन्ट काम, कतिवटा टोल छ यो वडामा र कति पर्सेन्ट काम सम्पन्न भएको छ?
हजुर, यहाँ हाम्रो 2 नम्बर वडामा 4वटा टोला छ सर, साबिकको मझौरा 6 देखि 9 सम्म। अनि चारटै टोलामा हामीले अब त्यो लङ टर्म भिजन लिएर लङ टर्म कामहरू गरिरहेको छौँ। यो एकदमै त्यो गर्ने फेरि फेरि गर्ने काम हामी गरिरहेको छैनौँ, फिक्स कामहरू गरिरहेछौँ। ढलानका कार्यहरू चारटै वडामा ढलानका कार्यहरू लगभग 50% 50% चारटै वडामा भइसकेको छ। अब एकदमै 50% जति काम बाँकी छ ढलान गर्नुपर्ने, त्यस्तै हो सर। अरू अरू जस्तै अब कन्स्ट्रक्सन बिल्डिङकै कुराहरू गर्दा चाहिँ अब स्वास्थ्य चौकी पनि बनिरहेछ हाम्रो। अब यहाँहरूलाई यदि समय छ भने हेर्न पनि सक्नुहुन्छ, नजिकै बन्दैछ। स्वास्थ्य चौकी पनि यहाँ थिएन, अब त्यो पनि लगभग 10, 15, 20 दिनमा चाहिँ त्यो काम सम्पन्न नै हुन्छ।
जस्तो स्वास्थ्य चौकीको कुरा, स्वास्थ्यको कुरा गर्नुभयो, यहाँ एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन, कस्तो अवस्थामा छ, के छ?
एकदमै यहाँ सर छैन अहिलेसम्म यो वाडामा, न त बर्थिङ सेन्टर छ, स्वास्थ्य चौकी पनि थिएन यहाँ त समस्या त्यो पनि थियो। बर्थिङ सेन्टर हाम्रो पालिकामा एउटा छ त्यहाँ पिएचसीमा चाहिँ, अनि यो वाडामा चाहिँ बर्थिङ सेन्टर छैन। अब चाहिँ ल्याउने प्रयासमा हामी छौँ। अहिले पनि त्यो जति पनि योजनाहरू माग गर्नुपर्ने योजनाहरू थियो हामीले माग गरिसकेका हो यो स्वास्थ्यलाई अझै स्तरोन्नति गर्नलाई र त्यहाँ त्यो के के सुविधाहरू ल्याउनुपर्छ त्यो सबैको लागि हामीले बजेट माग गरिसकेका हौँ।
जस्तो यो वडा नम्बर 2 मा जस्तो शिक्षाको अवस्था कस्तो छ र अनुगमन कसरी गर्नुभएको छ, के छ?
यो हाम्रो वडामा सर 2वटा आधारभूत स्कुल मात्र छ, एउटा रामजानकी आधारभूत विद्यालय र एउटा रामजानकी दलित आधारभूत विद्यालय। दुईटा स्कुलमध्ये म चाहिँ आफै पनि हप्तामा 10 दिनमा 5 दिनमा जतिखेर छिर्दा कतै जाँदा आउँदा पनि म विद्यालयलाई अनुगमन गरेर नै कतै निस्किन्छु। अहिले पहिलाको कम्प्यारिजनमा अहिले त अब एकैचोटि हामी मिराकल गर्न सक्दैनौँ सर, कुरा त्यो हो। अब बिग्रिसकेको कुरालाई बिस्तारै बिस्तारै हामी एक्सिलरेट गर्दै जानुपर्ने हुन्छ र पहिलाको कम्प्यारिजनमा यहाँको जन समुदायलाई, यहाँको आम नागरिकहरूलाई पनि सोध्न सक्नुहुन्छ, पहिलाको कम्प्यारिजनमा धेरै चाहिँ चेन्जेस आएको छ एजुकेसन सेक्टरमा पनि।
जस्तो तपाईँ आफू पनि युवा हो होइन, जस्तो युवा, महिला, पिछडिएको वर्ग, दलितलाई त्यस्तो खालको केही सिपमूलक तालिमहरू केही दिनुभयो अहिलेसम्म केही छ?
हजुर हो गरेको छु सर। हामीले विभिन्न किसिमका सिपमूलक तालिमहरू ल्याउने गरेका हो। वडाबाट पनि बजेट छुट्याएर हुन्छ या बाहिरबाट एनजिओहरूबाट पनि विभिन्न किसिमका तालिमहरू ल्याएर यहाँका दिदीबहिनीहरूलाई, यहाँका त्यो युवाहरूलाई विभिन्न किसिमका तालिमहरू हामीले टाइम टाइममा चाहिँ राखेर उनीहरूको सेल्फ स्किल डेभलपमेन्टको लागि उनीहरूले आफू गरेर त्यो गरी खाउँ हिसाबले कसरी गर्न सक्नुहुन्छ त्यो हिसाबको तालिमहरू हामीले त्यो बिचबिचमा राखेकै हो सर।
जस्तो यहाँ अलिकति कृषिको कुरा गरौँ, जस्तो यहाँ उत्पादन हुने चिज के हो र त्यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ, के छ?
यहाँ त्यो एग्रिकल्चरमा धेरै सम्भावनाहरू छ, सम्भावनाहरू नहुने कुरो होइन। तर यहाँ एग्रिकल्चरमा सबभन्दा पहिला के थियो भन्दाखेरि त्यो सिँचाइको पनि कम्प्लिटली त्यो सेवा सुविधाहरू प्रोभाइड भइसकेका थिएन यहाँका किसानहरूलाई। हामीले यहाँ त्यो विद्युतीकरणमा यो चोरी चोरीमा त्यो ट्रान्सफर्मर, पोल, तारहरू जडान गराएर अहिले एकदमै सहजीकरण भएको छ उहाँहरूलाई। तर यहाँ सबभन्दा बढी उब्जाउने कुरो भनेको त्यो धान, गेहूँ र आंशिक रूपमा धेरै कम किसानहरूले तरकारी खेती पनि गर्दै हुनुहुन्छ। र यहाँ जहाँसम्म यो बजारीकरणको कुरो हो सर, बजारीकरणको लागि अब जस्तै अब मैले यो वडाबाट चाहिँ त्यति सायद कसरी गरौँ त्यसको लागि मैले एकदमै अब त्यहाँ जस्तै यो हाम्रो एउटा के भन्छ त्यो सामग्री, कृषि सामग्री छ, त्यो त्यसमा गएर पनि यो किसानहरूको लागि के कति रेट छ हाम्रो चामलको, के अरे धानको, गेहूँको, त्यो कुराहरू बुझेर टाइममा यहाँहरूलाई इन्फर्म हामी गराउने काम गर्छौँ कि गएर त्यहाँ सेल गर्नुहोस्, अलि राम्रो रेट दिन्छ हाम्रो गभर्मेन्ट। तर त्यहाँ पनि के छ भन्दाखेरि त्यो एकदमै सफिसियन्ट मात्रामा जति यहाँहरूले प्रोडक्ट गर्नुहुन्छ किसानहरूले त्यो चाहिँ लिँदै लिँदैन कि त्यहाँ पनि एउटा प्याकेट के के सिस्टम छ। पहिला व्यापारीहरूकै त्यहाँ पनि त्यो लिने प्रचलन भइसकेको छ। त्यसमा शुद्ध किसानको धान, किसानको गेहूँ लिनुपर्ने कुरो हो, त्यसमा त्यो सुधार गर्नुपर्छ। हामी माथि निकायबाट पनि हामीले पनि पहल गरिरहेकै हो।
जस्तो यो वडाको आम्दानीको स्रोत के?
यो वडाको अहिले खासमा आम्दानीको स्रोत यो पालिकाकै आम्दानीको स्रोत केही पनि थिएन सर।
माछा पालन त्यस्तो केही छ?
यो पालिकामा योभन्दा पुरानो जस्तै अब पोखरी नै भन्दाखेरि 73वटा पोखरी हाम्रो सार्वजनिक एलानी पोखरी छ यो पालिकामा। तर पहिलादेखि यो टेन्डर प्रक्रिया, यो पोखरीलाई पालिकाले कसरी हक गर्ने, भोग गर्ने त्यो कुरा चाहिँ प्रचलितमा आइसकेका थिएन। अब यो पालिदेखि हाम्रा गापा अध्यक्षज्यूले सबै पोखरीलाई यकिन गरेर कुन कुन सार्वजनिक पोखरी हो, एलानी पोखरी हो, त्यो पोखरीको टेन्डर निकालिसक्नु भएको थियो। त्यसमा पनि लगभग अधिकांश पोखरीहरू ठेक्का लागिसकेका छ र धेरै पोखरीहरू ठेक्का लाग्न बाँकी पनि छ। त्यसमा अलिकति अब यो कुरा अब आन्तरिक कुरो हो, तर धेरै विवादहरू अहिले पनि चलिरहेछ। यहाँका त्यो प्रतिपक्षी दलहरूले यो पोखरी ठेक्का नलागोस्, तर सार्वजनिक हो, यो त एकदमै लाउनै पर्ने हुन्छ, यो हाम्रो लागि होइन, यहाँको 25,000 नागरिकको लागि यो आन्तरिक राजस्व बढ्छ भने हाम्रो विकास हुन्छ। यहाँका 25,000 नागरिकका छोराछोरीहरूले राम्रो शिक्षा, राम्रो स्वास्थ्य एचिभ गर्न सकिन्छ त्यो राजस्वबाट।
जस्तो त वडा नम्बर 2 तपाईँले देखेको सम्भावना बोकेको पर्यटक स्थल, पर्यटक आगमन गराउने खालको के देख्नुहुन्छ तपाईँ?
अब यो वडामा सर खासमा त्यस्तो पर्यटक क्षेत्र या स्थल भन्दाखेरि त्यस्तो त छैन, तर यसमा चाहिँ सम्भावना अब नयाँ एउटा ऊ निर्माण गर्दा चाहिँ नयाँ जस्तै अब पोखरीहरू छ त्यसलाई सौन्दर्यीकरण गरेर पोखरीको बिचमा यसो पानीको झर्ना सर्ना राखेर मन्दिरहरू छ, एकदमै प्राचीन मन्दिरहरू छ, त्यो मन्दिरलाई यदि यहाँ पारदर्शी गर्न सक्यो, मान्छेहरूको बिचमा त्यसलाई एक्सप्लेन गर्न सक्यो भने त्यहाँ पर्यटनहरू आउने सम्भावना छ।
मन्दिर कुनै छ त्यस्तो? तपाईँ 2 वर्ष कार्यकाल चलाइसक्नु भएको छ होइन?
हजुर हजुर,
जस्तो तपाईँ जनतासँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, जस्तो जनतालाई कुनै पनि काममा वडामा बोलाउँदाखेरि उहाँहरूको आउने उत्साहजनक छ छैन, कस्तो अवस्थामा छ?
एकदमै छ सर। उहाँहरूलाई बोलाउँदा उहाँहरू आउनुहुन्छ, कुरा बुझ्नुहुन्छ, डिबेट गर्नुहुन्छ, के के गर्नुपर्छ सल्लाह सुझाव दिनुहुन्छ र त्यही हिसाबले हामी गर्छौँ पनि।
अलिकति युवाका कुरा गरौँ सर होइन?
हजुर।
जस्तो युवा महिलाको लागि अघि अलिकति छुट्यो, जस्तो युवा महिलाको लागि तपाईँले यो वडामा सिपमूलक तालिमहरू के के उपलब्ध गराउनु भयो, के छ?
अब जस्तै महिला दिदीबहिनीहरूको लागि अब प्याड बनाउने तालिमहरू जस्तै हुन्छ, एकदमै त्यो आफ्नै घरमा पनि मजाले प्याड बनाउन सकिन्छ, त्यो तालिमहरू गराए। जस्तै अब युवा साथीहरूको लागि किसान, यहाँ किसान हरूको लागि जस्तै अब माछा पालन कसरी गर्ने, बाख्रा पालन कसरी गर्ने, त्यो तालिमहरू हामीले यहाँ चलाइसकेका हो सर। त्यसमा एकदमै इम्प्रुभमेन्ट पनि भएको छ, मान्छेहरूले त्यसमा त्यो तालिम लिएर त्यसलाई राम्रो गरिरहेछ, अहिले त्यो क्षेत्रलाई त्यो प्रगतिकैतिर लागिरहेछ।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा नबराजपुर गाउपालिका वडा नम्बर 2 का अध्यक्षलाई धन्यवाद।
हजुर, thank you.